ल, मैले बोलेको सुनेको छौ तिमीहरू बाबु?
हस् सर।
ल ल, मेरो आज सायद फर्स्ट क्लास हो होइन बाबु? तिमीहरू नेम जोइन गरेको कति दिन भयो यो क्लास?
त्यही सर, महिना दिनभन्दा बढी भयो।
ए, 2 महिनाभन्दा बढी भयो। ल ठिकै छ। फिजिक्समा ल मलाई भन, 2 महिनाभन्दा बढी भइसक्यो भने फिजिक्समा तिमीहरूले कुन कुन च्याप्टर स्टार्ट गरिसक्यो?
भेक्टर पढाउनु भयो sir, motion in straight line, त्यसपछि प्रोजेक्टाइल चल्दै पढाउँदै हुनुहुन्थ्यो, रिलेटिभ भेलोसिटी पढाइसक्नुभयो।
ए ल ठिकै छ। एउटा कुरा तिमीहरू के दिमागमा सेभ गर भन्दाखेरि सिम्पल कुरा भन्छु तिमीहरूलाई, होल फिजिक्सबाट कति मार्कको क्वेसन आउँछ मलाई भन।
50, 40, 40, 50 सर।
50।
50। ल मलाई भन त, सबभन्दा बढी आउने कुन च्याप्टरबाट हो?
फिजिक्सको सर इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट आउँछ।
होइन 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 होइन, सबभन्दा बढी आउने भनेको तिम्रो मोडर्न फिजिक्सबाट हो। 2 महिना क्लास भइसक्यो, तिमीहरूलाई यो कुरा थाहा हुनु जरुरी छ बाबु। सीले जुन फिक्स गरेको सिलेबस हो त्यो कहाँबाट कति कति मार्कको क्वेसन आउँछ। अब आजदेखि मेरो क्लास स्टार्ट भयो। अब हरेक कुरा सिस्टमेटिक तरिकाले पढ्ने, हावादारी तरिकाले नपढ्ने, एकदम सिरियस। जहाँ जहाँ बसिरहेको छौ तिमीहरू ढाड पुरै।
सोलिड 50 मार्कको सोलिड एन्ड सेमी कन्डक्टरबाट आउँछ सर।
ल ठिक छ ठिक छ। अब एकछिन तिमीहरू नबोल, मेरो कुरा ध्यान दिएर सुन। तिमीहरू जहाँ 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 बसिरहेछौ घरमा अथवा रुम लिएर अथवा जहाँ छौ, एकदम एक्टिभ हुनु है बाबु। यसको अर्को कलर आउँदैन, एक कलर हो। ल सो मैले के भनेको बाबु, जहाँ जहाँ तिमीहरू बसिरहेछौ नि तिमीहरू पुरै एक्टिभ हुनु र दुईटा कुरा दिमागमा हमेसा सेभ गर बाबु, be active and be serious. भन त मैले के भने भन त बाबु।
Be active and be serious.
हो, मेडिकलको इन्ट्रान्स तयारी गरिरहेको छु बाबु, फिजिकल पढाए जस्तो हाहु नगर्ने। र एउटा कुरा म भनिदिन्छु, मेरो क्लासमा अरू सर जस्तो हाहाहु गर्ने हँसाउने केही पनि हुँदैन बाबु, एकदम सिरियस, कन्टेन्टमा ध्यान दिने, कन्टेन्टमा ध्यान दिने। फिजिक्स भनेको टोटली कन्सेप्चुअल सब्जेक्ट हो के बाबु। फिजिक्समा ट्रिक फ्रिक हुँदैन, याद गर। कसैले ट्रिक फ्रिक सिकाउँछ भने त्यो बकवास कुरा हो। त्यो फिजिक्समा ट्रिक भन्ने वर्डै हुँदैन, फिजिक्समा हुने कन्सेप्ट हो। तिमीहरू बाबु कन्सेप्टको पछाडि जाने अनि नाम निस्किन्छ। हेर, तिनवटा ट्रिक सिकाइदिन्छु, त्यो ट्रिकबाट इक्जाममा क्वेसनै आउँदैन, के गर्ने भन। सो तिमीहरू कन्सेप्ट छ भने ट्रिक आफै बन्छ क्या बाबु। र फिजिक्स यति इन्ट्रेस्टिङ सब्जेक्ट हो नि, बुझ्न थालेपछि तिमीहरूलाई लाग्छ म अर्कै दुनियाँमा आइसकेँ, अनि बुझेन भने पनि लाग्छ अर्कै दुनियाँमा आइसकेँ, याद गर। सो जति सिरियस हुन्छ नि बाबु त्यति मजा आउँछ क्या पढ्न फिजिक्स। र मेरो नाम हो बाबु पिएसटी, हेर पिएसटी मेरो नाम हो, बुझ्यौ? कपीको माथि नाम लेखिदेऊ, सन्तोष नाम हो मेरो, सन्तोष ठाकुर मेरो नाम हो। तिम्रो सिनियरहरू घरमा कोही मेडिकल पढेको छ, डक्टर अथवा पढ्दै गरेको, मेरो बारेमा सोध्नु, राम्रोसँग भनिदिन्छ मेरो बारेमा। 15 वर्षदेखि नेम पढाउँदैछु बाबु। र मेरो क्लासमा, फिजिकल क्लासमा पनि डिसिप्लिन एकदम मेन्टेन हुन्छ। म क्लासमा रिसाउने, गाली गर्ने I don't like. मलाई देखेर सबैजना शान्त हुन्छ, एकदम कन्सन्ट्रेट। सो सन्तोष ठाकुर मेरो नाम हो बाबु, एसटी सर भन्छ सबैले मलाई मार्केटमा, सन्तोष सर भनेर पनि चिन्छ मलाई है, सन्तोष सर भन्छ मलाई। मैले पढाउने फिजिक्स हो। अब नाम लेखिसक्नु हो र मैले पढाएको नोट कृपया छुट्टै बनाउनु होला।
अब मेरो क्लास स्टार्ट भयो भनेपछि धेरै टपिक्सहरू म पढाउँछु। सो तिमीहरूलाई इक्जाम टाइममा पढ्न सजिलो हुन्छ बाबु। एउटा सेपरेट नोट बनाउनु एसटी सर भनेर। ल, इन्ट्रोडक्सन भइसक्यो, म अब अगाडि बढ्छु। म के भन्दै थिएँ बाबु, होल फिजिक्समा आउने भनेको 50 मार्क। 50 मार्क मध्ये सबभन्दा पहिला सबभन्दा बढी क्वेसन आउने मोडर्न फिजिक्सबाट हो। त्यो कुरा थाहा पाइराख सबैजना। लेख त बाबु, मोडर्न फिजिक्स भनेर लेख। पुरै मोडर्न फिजिक्स पढेर गयो भने 13वटा क्वेसन मिलाउँछौ तिमीहरू, 13 मार्कको क्वेसन आउँछ। त्यसपछि लेख मेकानिक्स भनेर। मेकानिक्स पढेर गयो भने 10वटा क्वेसन मिलाउँछौ बाबु, 10 मार्क्स। त्यसपछि हुन्छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। यो धेरै इन्ट्रेस्टिङ र कन्सेप्चुअल च्याप्टर हो इलेक्ट्रिसिटी म्याग्नेटिजम। इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट 9 मार्क्सको क्वेसन आउँछ बाबु। त्यसपछि लेख heat and thermodynamics. Heat and थर्मोडाइनामिक्सबाट 6 मार्कको question आउँछ। त्यसपछि लेख physical optics and geometrical optics. Physical optics and geometrical optics, यो दुइटै मिलाएर 6 मार्क। लास्टमा लेख sound wave and electrostatics. Sound wave र इलेक्ट्रोस्ट्याट मिलाएर 6 मार्क। हेर बाबु राम्रोसँग हेर, मोडर्न होल मोडर्न तिमी पढ्छौ। मोडर्नको मतलब 12 को मात्रै नसम्झिनु, 11 12 दुइटै। 11मा पनि अलिअलि मोडर्न पढेको होला। पुरै मोडर्न फिजिक्स पढ्छौ भने 13 mark, mechanics 10, electricity magnetism 9, heat and thermodynamics 6, physical optics geometrical optics 6, sound wave electrostat 6। ल बाबु टोटल जोड त कति हुन्छ?
10 6 12 12 6 18 18
50।
24 25।
कति भयो टोटल?
50।
50 पुग्यो?
Yes sir.
Good. अब हेर्नुहोस्, मेन फोकस गर्ने भनेको तिमीहरू मेकानिक्सलाई हो, याद गर यो कुरा। मोडर्न फिजिक्सले त्यति प्रब्लम क्रिएट गर्दैन जाँचमा जति मेकानिक्सले गर्छ है बाबु। रिलेटिभ भेलोसिटीको क्वेसन एउटा सानो सोध्यो भने तिमीहरू रङ गर्छौ हेर। सो रिलेटिभ भेलोसिटीहरूको कन्सेप्ट एकदम क्लियर गरेर पढ्नु बाबु, धेरै इम्पोर्टेन्ट टपिक्स हो मेकानिक्स। र मेकानिक्स बिग्रिने चान्स धेरै हुन्छ जाँचमा, ट्यालेन्टेड स्टुडेन्टहरूले बिगार्ने मेकानिक्स हो हेर। सो मेकानिक्सलाई बढी फोकस गर्नु, मोडर्न फिजिक्सलाई पनि फोकस गर्नु र इलेक्ट्रिसिटी म्याग्नेटिजम भनेको टोटली कन्सेप्ट हो हेर। यो तिनवटा यदि कमान्डिङ छ भने तिम्रो फिजिक्सको एक्जाम बिग्रिँदैन, त्यो कुरा लेखेर राख। यो तिनवटालाई बढी टार्गेट गर्ने है बाबु अहिलेदेखि नै। एक वर्ष बाँकी छ एक्जामको तिमीहरूको, 1 इयरमा जे पनि गर्न सक्छौ क्या तिमीहरू। सो यो तिनवटालाई अलिक बढी फोकस गर्नु होला। तिनवटा पढ्यो भने कति मार्क्स आउँछ भन त? 32, 32 मार्क्स। हिट पनि पढ्ने, नपढ्ने होइन। Physical optics, geometrical, sound wave, electrostat सबै पढ्ने हो, पढ्न त सबै पढ्ने, तर बढी फोकस गर्ने यो तिनवटालाई। अब भन सरले मोडर्न फिजिक्स, सायद मोडर्न फिजिक्स कसले सुरु गर्नु भएको छ?
छैन।
छैन सर।
भन्नाले मेकानिक्स मात्रै भएको छ होइन?
Yes sir.
Yes sir.
Electricity म्याग्नेटिजमहरू केही सुरु भएको छैन?
छैन सर।
केही।
भएको छ सर।
ल इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट सबसे बेसिक च्याप्टर हामी सुरु गरौँ त्यसो भए, कन्सेप्चुअल च्याप्टर सबसे बेसिक, जुन कि त्यो पढेपछि हामीलाई अरूहरूमा धेरै काम लाग्छ। हेर 11मा इलेक्ट्रिसिटी अलिअलि पढेको होला होइन, 12मा पनि पढ्छौ तिमीहरू। सो 2-4 दिन अझै कलेजमा इलेक्ट्रिसिटी पढ, अनि बल्ल म इलेक्ट्रिसिटीमा जान्छु। अब कलेजमा एकचोटि पढेको
यस सर।
पढाउँदै
हो कलेज हो, किर्चअफ रुल, व्हिटस्टोन ब्रिजहरू राम्रोसँग पढ बाबु, अनि यहाँ क्लासमा म पढाउँछु।
त्यो परिरहेको छ।
किनभने मेरो पढाइ बुझ्नलाई एकचोटि कलेजमा पढेको हुनुपर्छ क्या बाबु।
हो सर, हो।
कलेजमा पढेकै छैन भने यहाँ मेरो क्लासमा अलिक प्रब्लम हुन सक्छ बाबु। त्यही भएर कलेजमा एकचोटि पढेको हुनुपर्छ।
कन्फ्युज भयो नि।
ल, सो म बेसिक च्याप्टर सुरु गर्छु। बेसिक च्याप्टर के हो इलेक्ट्रिसिटी म्याग्नेटिजमको? ल भन।
इलेक्ट्रोस्ट्याटिक्स।
Charge and
हो, यस बाबु, लेखदेऊ त बाबु सबैजना।
इलेक्ट्रोस्ट्याटिक्स।
आजको टपिक्स हो इलेक्ट्रोस्ट्याटिक्स। 6-7 घन्टामा सकाइदिन्छु इलेक्ट्रोस्ट्याट, त्यसपछि हामी इलेक्ट्रिसिटीमा जाने हो, टेन्सन नगर। म इलेक्ट्रोस्ट्याट सुरुमा किन पढाउँछु भन्दा प्रोपर्टी अफ चार्जहरूको कन्सेप्ट काम लाग्छ क्या बाबु। मोडर्न फिजिक्समा जस्तै क्वान्टाइजेसन अफ चार्जहरू, मिलिकन वाइल्ड र एक्सपेरिमेन्ट हो, त्यतातिर काम लाग्छ बाबु। अब इलेक्ट्रोस्ट्याट तल लेख इलेक्ट्रोम्याग्नेटिजम भनेर। इलेक्ट्रो बाबु यो इलेक्ट्रोम्याग्नेटिजमलाई दुई पार्टमा डिभाइड गर्छौँ। फर्स्टमा भन्छौँ इलेक्ट्रोस्ट्याटिक्स, सेकेन्डमा भन्छौँ इलेक्ट्रोडाइनामिक्स। इलेक्ट्रोस्ट्याटको मतलब चार्ज रेस्टमा हो, इलेक्ट्रोस्ट्याट चार्ज रेस्टमा। इलेक्ट्रोडाइनामिक्सको मतलब चार्ज केमा हो थाहा छ?
Charge motion.
हो, चार्ज इन मोसन। र चार्ज मोसनको मतलब जस्तै तपाईँहरू कलेजमा पढ्नुहुन्छ डिसी, इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी भनेको डाइनामिक्सकै च्याप्टर हो। अर्को हुन्छ एमइई। यो एमइई को मतलब magnetic effect of electric current. लेखिदिनुहोस् त, यो 12 को टपिक हो बाबु, magnetic effect of electric current. Magnetic effect of electric current 12 को टपिक हो बाबु, यो डाइनामिक्समा पर्छ। अनि अर्को हुन्छ तिम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन जसलाई इएमआई पनि भन्छौँ। अनि लास्टमा हुन्छ एसी, अल्टरनेटिङ करेन्ट। यो सबै 12 को टपिक हो। मैले बुझाउन खोजेको यति हो, इलेक्ट्रोस्ट्याट 11 को, इलेक्ट्रोडाइनामिक्स 12 को, यसरी बुझ्नु सजिलो हुन्छ तिमीहरूलाई बुझ्नलाई। जसमध्ये डिसी अलिअलि छ 11 मा, हल्का हल्का। ल बाबु, अब यति लेखिसकेपछि सबैजना लेख्यौ?
सर।
अब मलाई भन त बाबु, चार्जको सिम्बल के हो मलाई भन।
चार्जको सर क्यू।
Q.
हामी चार्जको सिम्बललाई क्यू भन्छौँ। यो स्केलर क्वान्टिटी हो, लेख्दै जाऊ बाबु, it is scalar quantity भनेर। चार्जको एसआई युनिट के भन्छौँ? कोलम।
Coulomb sir.
यसलाई सीले डिनोट गर्छौँ। अब अर्को कुरा के दिमागमा सेभ गर बाबु, कुनै पनि बडीमा चार्ज छ भने के भन्छौँ, त्यो बडीको मास हुन्छ हेर। तर मास छ भने चार्ज नहुन पनि सक्छ बाबु। सो दिमागमा के सेट गर्नु, charge always comes with mass. भन त बाबु मैले के भने, चार्ज
Always comes with mass.
हो, charge always comes with mass भनेको मतलब चार्ज आयो भने बुझ्नु मास पनि आउँछ। हेर, हेर्नुहोस् है, अब हेडिङमा लेख differences between charge and mass. Charge र मासको बिचमा बाबु के फरक छ, हेर्नुहोस् है सबैजना। हेडिङमा लेखिदेऊ बाबु, differences between charge and mass. हामी के भन्छौँ पढ्दा, चार्ज दुई टाइपको हुन्छ भन्छौँ बाबु, it is two types. लेखिदिनुहोस् त, एउटा प्लस भन्छौँ, अर्को माइनस भन्छौँ। It is two types, plus positive र अर्को नेगेटिभ। तर कहिले सुनेको छौ मास -2 kg सुनेको छौ?
नाइ sir.
It is always positive. Mass जहिले पोजिटिभ हुन्छ, याद गर। अर्को कुरा, चार्ज is invariant. हेर बाबु, INVARINT, invariant.
RIN।
इन्भेरिएन्टको मतलब के हो भन्दा इन्डिपेन्ड अपन स्पिड। म यहाँ अलि राम्रोसँग लेखिदिन्छु पक्क। चार्ज is INVARIENT। इन्भेरिएन्टको मतलब it is independent upon speed. जस्तै तिमीसँग दुई कोलम चार्ज छ बाबु, दुई कोलम चार्ज छ मानौ। अब यो दुई कोलम चार्जलाई जतिसुकै भेलोसिटीले मुभ गराऊ, तीन कोलम हुँदैन। यो दुई कोलम चार्जलाई जतिसुकै भेलोसिटीले मुभ गराऊ, चार कोलम हुँदैन बाबु। सो हामी के भन्छौँ? Charge is invariant. बाबु जहाँ जहाँ बसिरहेको छौ पुरै ढाड सिधा गरेर बस्नु, एक्टिभ हुनु मेरो क्लासमा। दुईटा कुरा दिमागमा सेट गर, बी सिरियस, बी एक्टिभ। ल, चार्ज is invariant. तर आइन्स्टाइनले हामीलाई के सिकाएको? मास डिपेन्ड्स अपन स्पिड। के बाबु लेखिदेऊ त, मास डिपेन्ड्स अपन के भन्नुहोस् त? स्पिड। अनि स्टुडेन्टले मलाई क्वेसन सोध्छ, सर तपाईँ मास डिपेन्ड्स अपन स्पिड भन्नुहुन्छ होइन, तिमीहरू रुममा छौ, घरमा छौ, अहिले बसमा गयो भने तिम्रो मास चेन्ज हुन्छ बाबु? घरमा हुँदा
हुँदैन सर।
हुँदैन।
60 केजी, सुन सुन सुन, घरमा हुँदा 60 केजी, बसमा चढ्दा 80 केजी हुन्छ तिमीहरू?
हुँदैन सर।
हुँदैन सर।
प्लेनमा चढ्छौ, प्लेनमा चढ्दा पनि 80 केजी हुँदैन, ट्रेनमा चढ्दा पनि हुँदैन।
पिक मास
सो आइन्स्टाइनले के भन्छ?
स्पिड अफ लाइटको मा जान्छ सर।
सुन सुन सुन, तिमीहरू मेरो बोली सुन अनि बोल्नु। जस्तै हामी नर्मल भेलोसिटीले मुभ गर्छौँ नि, प्लेनको भेलोसिटी, कारको, बाइकहरू, ट्रकहरू, यो नर्मल भेलोसिटीले मुभ गर्छौँ भने हाम्रो मास चेन्ज हुँदैन के बाबु? हाम्रो मासलाई चेन्ज गर्नु छ भने भेलोसिटी एकदम हाई दिनु पर्यो। हाईको मतलब करिब करिब लाइटको छेउछाउमा आउनुपर्छ भेलोसिटी। अनि एउटा इक्वेसन छ, लेखिदिनुहोस् त, एम बराबर m naught by 1 minus v square by c square. यो फर्मुला लेखिराख बाबु, मोडर्न फिजिक्समा पनि काम लाग्छ। यो एम not भनेको रेस्ट मास हो, हेर्नुहोस्, यो एम not भनेको रेस्ट मास, यो भी भनेको भेलोसिटी अफ बडी, जुन बडीलाई तपाईँ मुभ गराउनु भएको छ त्यसको भेलोसिटी। अनि यो
Light of speed.
M भनेको mass of body in motion,
Yes sir.
mass of body in motion, mass of body in motion. अनि सी भनेको स्पिड अफ लाइट हो, 3 into 10 to power 8।
Light.
ल अब तिमीहरूलाई म अलिक प्र्याक्टिकली केही कुरा भन्छु ल। तिमीहरू घरमा मैले जोखे, ध्यान दिएर सुन बाबु, एकदम सिरियस। घरमा मैले जोखे तिम्रो मास छ 60 केजी, मानौ तिमी 60 केजीको छौ घरमा जोख्दाखेरि, अहिले त रेस्टमा छौ, बसिरहेछौ। मैले तिमीहरूलाई के गरेँ बाबु, 2 into 10 to power 8 meter per सेकेन्डले फाले। अब तिमीहरूलाई 2 into 10 to power 8 meter per सेकेन्डले फाले भने तिम्रो मास कति हुन्छ हेर, एम not छ 60, 1 माइनस भी स्क्वायरको मतलब यसको स्क्वायर कति हुन्छ, 4 into 10 to the power 16, C square मतलब 9 into 10 to power 16। हेर अब माथि भयो 60, तल 1, 16 16 गयो, 4/9 भनेको 0.44 हो। हेर माथि 60, 1 माइनस 0.44 भनेको 0.56 हो। हेर अब 60 बाई 0.56 गर्छु भने 80.17 आउँछ। हेर हेर है बाबु। अब तिमीहरू घरमा छौ भनेपछि क्यालकुलेटर त छ साइडमा, एकचोटि क्यालकुलेसन गर त क्यालकुलेटरमा। 60 by square root of 0.56 कति आउँछ?
त्यही नै आउँछ सर। 80.1।
आयो 80 पोइन्ट हो। सो मैले तपाईँहरूलाई बुझाउन खोजेको के हो बाबु, भेलोसिटी एकदम हाई छ भने हेर्नुहोस् है सबैजना, भेलोसिटी एकदम हाई छ भने बल्ल मास चेन्ज हुन्छ बाबु, अदरवाइज मास चेन्ज हुँदैन। सो यति भेलोसिटी भनेको कम भेलोसिटी हो कि धेरै हाई हो मलाई भन?
हाई हो सर।
अलिक
हो, हाई मात्रै नभन, धेरै हाई हो बाबु। सो यति भेलोसिटीले फाल्दाखेरि त 60बाट 80 केजी पुग्यो। अनि तल लेख बाबु, मास डिपेन्ड्स अपन स्पिड। तल लेख, mass depends upon speed when it moves with very high speed. Mass depends upon speed when it moves with very high speed. Very high speed को मतलब v nearly equal to c. एकचोटि बोल त बाबु, v nearly equal to के भन त?
C, velocity of light.
C.
C.
लेख्यौ सबैजना?
Yes sir.
Good. अब तल लेख बाबु, पोइन्ट वाइज लेख, पोइन्ट वाइज लेख। The excess or deficiency of electron, the excess or deficiency of electron in a body gives concept of charge. The excess or deficiency of electron in a body gives concept of charge. अर्को नम्बरमा लेख, negatively charged body means body has gained electron. Negatively charged body means body has gained electron, while positively charged body means, while positively charged body means body has loses its electron. हेर बाबु मैले के भने, negatively charged body means body has gained electron, while positively charged body means body has loses its electron. अब हेर्नुहोस्, मैले एउटा बडी छ बाबु मसँग, यसमा तीनवटा,
सर फर्स्टमा के भन्नुभएको थियो?
मैले के भने बाबु, the excess or deficiency of electron in a body gives concept of charge. त्यसपछि भने negatively charged body means body has gained electron, while positively charged body means body has loses its electron. अब हेर्नुहोस्, तपाईँको मेडिकलको क्वेसन ध्यान दिएर सुन्नुहोला। When a body is positively charged, then its mass option A मा increases, B मा decreases, C मा remains same. कुनमा टिक लाउँछु?
Decreases.
यता हेर, यता हेर, यता हेर, म
Sir.
Decreases.
क्लियरै गरिदिन्छु। जस्तै एउटा बडी छ बाबु, यो बडीमा ध्यान दिनु होला, तीनवटा प्लस तीनवटा माइनस छ। यो बडीलाई न्युट्रल बडी भन्छ है बाबु। अब मैले के गरेँ थाहा छ? यो बडीबाट मैले के गरिदिएँ, दुईटा इलेक्ट्रोनलाई बाहिर निकालिदिएँ। हेर्नुहोस् है, दुईटा इलेक्ट्रोनलाई बाहिर निकालिदिएँ। अब दुईटा इलेक्ट्रोनलाई बाहिर निकालेपछि हेर्नुहोस्, यसमा तीनवटा प्लस छ, एउटा मात्रै माइनस छ। अब यो कुन चार्ज बन्यो, प्लस कि माइनस भन?
Positively charge.
Plus positively charge.
अब हेर बाबु, दुईटा इलेक्ट्रोनलाई बाहिर निकाल्नुको मतलब यो बडीको मास घट्नु हो के? किन मास इलेक्ट्रोनको पनि त मास हुन्छ नि बाबु।
Yes sir.
अनि दुईटा इलेक्ट्रोन बाहिर गयो, मास घट्यो। सो हामी के भन्छौँ, कुनै पनि बडीलाई पोजिटिभली चार्ज गर्दा it's mass decreases. लेखिदिनुहोस् त, तल लेख, when a body is positively charged, when a body is positively charged, then its mass is decreases. When a body is positively charged, then its mass is decreases. When a body is negatively charged, then its mass is increases. When a body is negatively charged, then its mass is increases. When a body is positively charged, its mass decreases. When a body is negatively charged, its mass increases. अब हेर, मानौ एउटा बडी छ बाबु, बनाऊ त। यो बडीमा जति इलेक्ट्रोन छ नि बाबु, त्यति प्रोटोन छ के। ल, जति इलेक्ट्रोन त्यति प्रोटोन छ भने यो बडीको नाम के हो?
Nucleus.
Neutral.
ल, अर्को पनि लेख, Electron greater than proton,
Negatively charged.
अर्को लेख, Electron less than proton,
Positively charged.
हो, गर्ल्सहरू तिमीहरू बोलिरहेको छैनौ, नानीहरू बुझिरहेछौ कि नै भन।
बुझेछौँ सर।
भेरी भेरी गुड बाबु, मेरो क्लासमा एकदम एक्टिभ हो के, फिजिक्स पढ्न मजा आउँछ के बाबु। र नेगेटिभली चार्ज, यो हो न्युट्रल, यसलाई न्युट्रल बडी भन्छ। न्युट्रल बडीको मतलब अनचार्ज बडी हो। न्युट्रल बडी मतलब अनचार्ज बडी। अब यसरी लेख, mass of proton, mass of electron. ल, मास अफ इलेक्ट्रोन कति हुन्छ बाबु? 9.1
1.7 10 power minus 31 kg sir. 27 kg gram हुन्छ कि 31 kg भन्दा
KG minus 31 kg.
हुन्छ, 27 ग्राम हुन्छ। 10 power minus 27 gram. Right.
हतारमा रङ नगर बाबु, अलि सोचेर बोल मेरो क्लासमा।
Yes sir.
ME भनेको 9.1 into 10 to power minus 30 kg, प्रोटोनको mass 1.67 10 to power minus 27 kg। अब प्रोटोनको मास भनेको 1836 times mass of electron हो। हेर है बाबु, प्रोटोनको mass 1836 times mass of electron, तर चार्ज सेम हुन्छ। प्रोटोन र इलेक्ट्रोनको चार्ज 1.6 10 to the power minus 19 coulomb.
10 power minus 19 kg.
अब हेर, प्रोटोन लेख, प्रोटोन मतलब 1H1, ड्युट्रोनको मतलब हुन्छ 1H2, अनि अल्फा पार्टिकल हुन्छ एउटा, याद गर, अल्फा पार्टिकलको मतलब हुन्छ 2He4।
2He4.
Alpha पार्टिकलको मतलब हिलियम न्युक्लियस भन्छ बाबु।
Doubly ionized.
अब हेर, यो जुन टाउकोमा छ नि 1, यसको नाम हो मास, हेर्नुहोस् है सबैजना। अनि यो साइडमा छ नि पुच्छरमा, यसको नाम हो चार्ज। मैले तपाईँहरूलाई बुझाउन खोजेको माथि भएको मास तल भएको चार्ज, यो कुरा थाहा पाइराख बाबु, यो मोडर्न फिजिक्समा पनि काम लाग्छ यो, याद गर। हेर्नुहोस्, अब यसलाई यसरी लेख्न मिल्छ, mass of deuteron 2 times mass of proton. ड्युट्रोनको mass 2 times mass of proton हो। मास अफ अल्फा पार्टिकल भनेको 4 टाइम्स मास अफ प्रोटोन हो। हेर, अल्फाको mass 4 times mass of proton.
तर चार्जमा हेर, ड्युट्रोन र प्रोटोनको चार्ज सेम हुन्छ बाबु, तर अल्फाको चार्ज भनेको 2 टाइम्स चार्ज अफ प्रोटोन। अनि तल यसरी लेख, mass of proton, mass of deuteron, mass of alpha. Mass of proton, deuteron भनेको 2 प्रोटोन, 4 प्रोटोन, प्रोटोन प्रोटोन गयो, यसको एन्सर आउँछ 1:2:4। सो यो कुरा यादै गर बाबु, प्रोटोन ड्युट्रोन र अल्फाको मासको रेसियो एनी टाइम यादै गर, 1:2:4। अब चार्जको रेसियो हेर, प्रोटोन ड्युट्रोन अल्फा, प्रोटोनको चार्ज ड्युट्रोनको चार्ज, प्रोटोनको चार्ज भनेको ड्युट्रोनको चार्ज, अनि यो 2 टाइम्स प्रोटोन क्यान्सल गर्छ भने कति आउँछ? 1:1:2। हेर्नुहोस् है सबैजना, यसलाई के लेख्छौ भन त बाबु, यसलाई लेख्छौ 1:1:2।
1
हेर्नुहोस्, सो मैले तपाईँहरूलाई बुझाउन खोजेको अब जाँचमा मासको रेसियो हो कि चार्जको रेसियो? मासको रेसियो छ भने 1:2:4, चार्जको रेसियो 1:1:2। ल अब इन्ट्रेस्टिङ कुरा सुनाउँछु, हेडिङमा लेख युनिट अफ चार्ज। ल मलाई भन त बाबु, चार्जको युनिट कतिवटा हुन्छ भन?
दुईटा सर। एउटा
चार्जको युनिट तीनवटा हुन्छ, याद गर। फर्स्टमा एसआई युनिट हुन्छ चार्जको, त्यसपछि सिजिएस युनिट हुन्छ, त्यसपछि ल्याब युनिट हुन्छ। हेर, ल्याबमा युज गर्ने युनिट अर्कै हुन्छ, याद गर। सो कसैले सोध्यो चार्जको कतिवटा युनिट भन्नु, तीनवटा, SI, CGS, Lab.
Yes sir. Sir.
SI unit भनेको कोलम हो बाबु, सीले डिनोट गर्छ। अनि यो सिजिएस देख्नु भएको छ? हो, हेर्नुहोस् है,
PSU.
CGS पनि दुईवटा हुन्छ बाबु, लेख, एउटा इएसयु अर्को EM,
Sir, stat Coulomb.
लेखदेऊ इलेक्ट्रोस्ट्याटिक युनिट। तिमीहरू बाबु एकछिन नबोल, मलाई पहिला राम्रोसँग बुझाउन देऊ, अनि तिमीहरूलाई म सोध्छु अनि बोल्नु। ल शान्त भएर सुन बाबु, मेरो क्लासमा तिम्रो क्वेसन गर्ने मौकै हुँदैन, जस्तो सुकै भुसकोलले नै मैले पढाएको बुझ्छ बाबु, याद गर। एकदम कन्सन्ट्रेट भएर पहिला मेरो बोलीमा ध्यान देऊ। ल सिजिएस दुईवटा हुन्छ बाबु, एउटा इएसयु र अर्को इएमयु। इन्ट्रान्सको किताबहरूमा इलेक्ट्रोस्ट्याटिक युनिट लेखेको हुन्छ बाबु। इलेक्ट्रोस्ट्याटिक युनिटलाई हामी स्ट्याट कोलम भन्छौँ। हेर्नुहोस् सबैजना, स्ट्याट कोलम, स्ट्याट कोलमलाई ST.C ले डिनोट गर्छ, अथवा अर्को युनिट हो फ्र्याङ्कलिन, FRANKLIN। EMU को नाम हो electromagnetic unit, electromagnetic unit. Electromagnetic युनिटलाई हामी एब्सोल्युट कोलम पनि भन्छौँ, एब्सोल्युट कोलम। एब्सोल्युट कोलम मतलब AB.C हो, याद गर। हेर बाबु, म एकचोटि रिकल गर्छु। सिजिएस पनि दुईवटा हुन्छ, ESU र EMU, stat coulomb, absolute coulomb. Stat कोलमको अर्को नाम फ्र्याङ्कलिन हो। अब उतापट्टि हेर ल्याब, मसँग त्यहाँ ठाउँ छैन, म यहाँ लेख्छु। ल्याब युनिट भन्यो नि, ल्याब युनिट पनि दुईवटा हुन्छ। हेर, ल्याब युनिट पनि दुईवटा हुन्छ, एउटा हुन्छ फाराडे, लेखिदेऊ। ल्याब युनिट दुईवटा हुन्छ, एउटा लेख फराडे। अर्को लेख एम्पियर our. हेर्नुहोस् है, तपाईहरु केमिस्ट्रीमा फराडेको नाम सुन्नु भएको छ, ल भन्नुहोस् त एक फराडेमा कति कोलम हुन्छ?
96500 sir. 96500 sir.
96500.
धेरै राम्रो, धेरै राम्रो बाबु, धेरै राम्रो। राम्रो छ क्या तिमीहरू, तर पढ्नमा अलिकति सिरियस भएर पढ, फ्रेसमा नाम निस्किन्छ बाबु। एकदम एक्टिभ र सिरियस हुनु। ल एकचोटि सुरुदेखि हेर त, युनिट अफ चार्ज तीनवटा लेखेँ मैले, जसमा सिजिएस दुईवटा गरिदिएँ, ल्याब पनि दुईवटा। अब एउटा युनिटलाई अर्को युनिटमा कसरी कन्भर्ट गर्ने लेख्नुहोस्। जस्तै 1 कोलम भन्छौ नि तिमीहरू, 1 कोलमको मतलब 3 into 10 to power 9 ESU of charge हो, लेखिदेऊ बाबु। ESU लाई हामी भन्छौँ स्ट्याट कोलम। स्ट्याट कोलमको अर्को नाम हो फ्र्याङ्कलिन। हेर तल लेख 1 कोलम बराबर 1/10 EMU of charge. EMU of चार्जलाई absolute column भन्छौँ। हेर एक फराडे भन्छौँ नि, एक फराडे मतलब 96,500 coulomb. 1 ampere hour, 1 ampere आवरको मतलब हुन्छ बाबु 3600 कोलम। हेर्नुहोस्, हेर बाबु राम्रोसँग हेर, एक कोलममा 3 into 10 to power 9 हुन्छ। हेर एक कोलममा 1/10 हुन्छ, एक फराडेमा 96,500, 1 एम्पियर आवरमा 3600। अब एउटा क्वेसन सोध्छु, एमसीक्यू सुरु भयो। The smallest unit of charge, चार्जको सबसे सानो युनिट के हुन्छ भन?
Stat coulomb sir. ESU
EMU.
ESU, धेरै राम्रो बाबु। ESU को मतलब फ्र्याङ्कलिन हो। सलिड एन्सर। ल सबसे लार्जेस्ट युनिट भन।
सबसे लार्जेस्ट
फराडे, ए खतरनाक बाबु, धेरै राम्रो। लेखिदिनुहोस् त तल, the smallest unit of charge is franklin. VVI लेख बाबु, यो इम्पोर्टेन्ट हो यो। The smallest unit of charge is franklin. अर्को पोइन्टमा लेख, the largest unit of charge is Faraday. The smallest unit of charge is Franklin. The largest unit of charge is Faraday. अब अघिको कुरालाई म अलिक क्रस गुणा गर्छु। ल एक EMU बराबर कति हुन्छ मलाई भनिदेऊ।
10 coulomb.
10 coulomb.
ल लेखदेऊ 1 EMU of charge लेख त। 1 EMU of चार्जको मतलब 10 कोलम हो नि हैन र?
Yes sir.
अनि 1 ESU of charge लेख, 1/3 into 10 to power 9 coulomb छ हेर। अब यो दुईटालाई डिभाइड गरिदिनुहोस् सबैजना। 1 EMU of charge divided 1 ESU of charge कति हुन्छ भन्नु? माथि 10 कोलम, यो कलम कलमलाई क्यान्सल गर, माथि 10 अनि यो माथि गयो भने के लेख्छौ?
10 to the power
10 to 10 to the power
बाबु यसलाई यसरी लेख्न मिल्छ, 3 into 10 to power 8 into 100 मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ सर।
हो, यसको मतलब 100 C हो। हेर, C भनेको स्पिड अफ लाइटको म्याग्निच्युड।
हेर्नुहोस्, सो मैले बुझाउन खोजेको के हो, इक्जाममा सोध्न सक्छ बाबु, 1 EMU र 1 ESU को जुन रेसियो छ नि, यो रेसियो भनेको 100 C भनेर बुझ्नु। C भनेको स्पिड अफ लाइट। धेरै इम्पोर्टेन्ट कुरा हो यो। यस्तो चिजहरू कलेजमा सुन्दैनौ तिमीहरू। अब हेर, 1 जुल भन्छौ नि, 1 जुलमा कति अर्ग हुन्छ भन्न?
10 to power 7 erg.
यो सर हाम्रो कलेजमा।
के रे बाबु?
हाम्रो कलेजमा पनि यो सिकाउनु भएको सर, यो एब्सोल्युट जेरो।
हो, सिकाउनु भएको छ भने धेरै राम्रो भयो। अब 1 जुलमा 10 to power 7 अर्ग अनि 1 न्युटनमा 10 to power 5 dyne. अब लेख, पोटेन्सियल डिफरेन्स भनेको, पोटेन्सियल डिफरेन्सको फर्मुला हुन्छ वर्क डन बाई चार्ज, लेखिदिनुहोस्। अनि 1 भोल्ट भन्छ नि बाबु, 1 भोल्टको मतलब 1 जुल बाई 1 कोलम। लेख सबैजना, 1 जुल 10 to power 7, 1 कोलमको मतलब 3 into 10 to power 9 ESU। मैले कोलमलाई ESU मा लेखेको छु ल। अनि यसलाई के भन्छौँ, 1 भोल्ट बराबर 1/300 ESU of के हो, पोटेन्सियल। लेख बाबु, 1 भोल्टको मतलब 1/300 ESU of potential. यो 300 हो बाबु है, 300। ESU को मतलब बुझ्नु, स्ट्याट हो बाबु।
Yes sir.
त्यस्तै 1 भोल्टलाई EMU मा लेख छिट्टो फास्ट, के भन्छौ, 1 जुल बाई 1 कोलम। 1 जुलमा फेरि 10 to power 7, 1 कोलममा 1/10 EMU। अब यो 1/10 माथि गयो भने
Power 8.
धेरै राम्रो भयो, 10 to power 8 EMU of potential. हेर्नुहोस् है सबैजना, EMU भनेको एब्सोल्युट हो, याद गरेर एबी भन्छ हेर। अब तिमीहरूलाई नेमले किताब यदि दिएको छ भने मोडुल 3 मा यस्तो क्वेसन छ बाबु, ESU र EMU वाला क्वेसन, पोटेन्सियल वाला। सो जहाँ जहाँ 1 भोल्ट हुन्छ 1/300 ESU भनिदिनु, त्यस्तै EMU मा 10 to power 8 भनिदिनु। अब अर्को कुरा सुनाउँछु, एउटा MCQ छ, लेख त बाबु सबैजना। The SI unit of permittivity is, permittivity को SI unit के हुन्छ हेर,
Magnitudes.
Coulomb square per newton per meter square. B मा लेख फराड पर मिटर, C मा लेख बोथ, D मा लेख नन। ल भन त,
None.
None.
Sir.
Both, sir, both.
Both भन्ने नानी तिमी कुन कलेज हो?
None.
Saint Xavier's, sir. Saint Xavier's.
तिमीले भनेको सही हो, एकदम सही हो बाबु, तिमीले भनेको सही हो।
Maitighar.
यसको एन्सर बोथ नै हुन्छ, नन रङ एन्सर हो है बाबु, यसको सही एन्सर बोथ हो, याद गर। कलेजमा ए अप्सन पढाउँछ हेर, coulomb square per newton per meter square, B पनि सही हो बाबु। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई केही भन्न चाहन्छु। जस्तै फोर्स भन्छ नि, फोर्सको हाम्रो फर्मुला म पनि पढाउँछु कोलम्स ल, तर अहिले हल्का मात्रै टच गर्छु यसलाई। कोलम्स लमा फोर्स भनेको Q1 Q2 by 4 pi epsilon naught R square. यहाँबाट एप्सिलन नटको भ्यालु कति हुन्छ? Q1 Q2, Q1 Q2 by 4 pi F R square. Q1 Q2 भनेको कोलम स्क्वायर हो per newton per meter square. यो त सही नै हो। अब फिजिक्सको स्टुडेन्ट छ, हल्का दिमाग घुमाऊ। सी स्क्वायर मतलब क्यू स्क्वायर, न्युटन तल गयो, Meter meter. हेर्नुहोस् त बाबु, फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको वर्क डन हो के। हेर है बाबु, सो एउटा क्यू माथि लेख, अर्को क्यू तल फाल। अनि यो वर्क डन बाई चार्ज भनेको पोटेन्सियल डिफरेन्स हो। हेर्नुहोस्, अनि यो क्यू बाई भी छ नि बाबु, क्यापासिटरमा पढ्यो,
क्यापेसिटेन्सको
क्यू बराबर सिभी, क्युभी क्यू बाई भी भनेको सी हो, सी बाई एम।
फराड।
अनि सी भनेको क्यापासिटेन्स हो, त्यसलाई फराड भन्छौँ। तल मिटर आयो। सो मैले बुझाउन खोजेको एप्सिलॉन नटको युनिट दुइटै हुन्छ क्या। लेख त 8.854 into 10 to the power minus 12 coulomb square per newton per meter square अथवा फराड पर मिटर, दुइटै युनिट लेख बाबु।
माथि गरिदिनु।
स्लाइड तल गरिदिनु ल सर।
ओके बाबु ओके, तिमीहरू जे भन्छु म त्यही गर्छु। ल हेर, यहाँदेखि गरिदेऊ,
सर अब माथि माथि।
ठिक छ? हेर त, लेख्नुभयो सबैजना? भयो बाबु, लेख्यौ?
Yes sir.
ल ल।
Oh yes.
So हमेसा याद के गर्नुहोस् तपाईँहरू, यो पनि युनिट हुन्छ एप्सिलॉन नटको, यो पनि हुन्छ। तर एउटा कुरा याद गर बाबु, फराडे र फराड फरक कुरा हो। फराड भनेको कसको युनिट हो मलाई भन त?
क्यापासिटी।
क्यापेसिटेन्स।
त्यसको।
लेखदेऊ त बाबु, फराड भनेको एसआई युनिट अफ क्यापासिटेन्स हो के, SI unit of capacitance. SI unit of capacitance भनेको फराड हो। सिजिएस युनिट स्ट्याट फराड हो। लेखदेऊ CGS unit of capacitance stat farad. अनि एक फराड भन्छौ नि तिमीहरू, एक फराडमा 9 into 10 to power 11 stat farad हो। हेर है बाबु, एक फराडको मतलब 9 into 10 to power 11 stat farad. यो कुरा थाहा पाइराख बाबु। तर फराडे भनेको चार्जको युनिट हो। त्यस्तै कुनै कुनै बेला तिमीहरूलाई सिजिएस युनिट अफ करेन्ट पनि सोध्न सक्छ बाबु। करेन्टको सिजिएस युनिट हुन्छ बायोट।
By sir.
Biot भन अथवा एबी एम्पियर एउटै कुरा हो। अनि एक एम्पियर भन्छौ नि, एक एम्पियर मतलब के बाबु?
सर यो
अब भन त के भन्दै थियो,
बायोट बायोट लेख्नु भएको छ।
भन न के भन्दै थियो?
सर यो बायोट लेख्नु भएको छ, बायोट।
हो biot, CGS unit of current biot भन्छ, बिआइओटी अथवा एबी एम्पियर। 1 एम्पियरमा 1/10 बायोट हुन्छ। हेर अब हेर, सिजिएस युनिट अफ रेसिस्टेन्स।
तल सार्नु नि सर, तल सार्नु नि सर एकपल्ट।
पख पख, म पहिला लेखिदिन्छु अनि एकैचोटि सार्छु। सिजिएस युनिट अफ रेसिस्टेन्स हुन्छ एबी ओहम। एक ओहमको मतलब 10 to power 9 AB ohm. हेर्नुहोस् है, यो चिजहरू दिमागमा सेभ गरेर। ल हेर,
सर यो बायोट पनि त्यही हो sir, CGS unit of charge current.
करेन्टको CGS unit biot हो।
ए हुन्छ सर।
बायोटको अर्को नाम हो एबी एम्पियर।
1/1 एम्पियर भन्छ नि, बुझ्नु 1/10 बायोट।
हुन्छ सर।
रेसिस्ट्यान्सको सिजिएस युनिट हेर, एबी ओहम, एब्सोल्युट ओहम। 1 ओहमको मतलब 10 to the power 9 AB ohm. ल यहाँसम्म हाम्रो क्लियर भयो। ल बाबु एकचोटि सबैजना रिकल गर त के के पढ्यो अघिदेखि, फटाफट हेर, म सोध्छु फटाफट मलाई भन। कति धेरै कुरा पढ्यो आज हेर त।
सर त्यो छ नि अघि त्यो इएमयु र इएसयु को रेसियो निकाल्ने बेला त्यो 3 10 to the power 10 नै हो र?
अनि 10 to power 10 नै छ त, हेर त त्यहाँ।
अनि माथि 10।
जस्तै यहाँ हेर, 1 EMU को मतलब 10 कोलम। बाबु हेर राम्रोसँग हेर, 1 EMU मतलब 10 कोलम, अनि 1 ESU मतलब 1/3 into 10 to power 9 हो नि त। अनि यो 3 into 10 to power 9 त माथि जान्छ नि बाबु।
यस सर, क्लियर भयो।
हो, अनि यो 8लाई एक ठाउँमा राख, 100लाई अर्को ठाउँमा। मैले खास सी को फर्ममा लेख्न खोजेको, सी को म्याग्निच्युडको फर्ममा। क्लियर भयो नानी?
Yes sir.
ल बाबु जाने बेला सबैजना भन, स्मलेस्ट युनिट अफ चार्ज के हुन्छ, छिटो भन क्विकली।
Franklin.
Franklin.
ESU.
E
largest unit भन।
Faraday.
Faraday. ल मेरो क्लासमा कुन दुईटा कुरालाई ध्यान दिने बोल।
Active र serious.
Sir.
Reactive.
ल this much for today बाबु, bye bye.
Bye bye sir.
तर भोलि नै आउनुहुन्छ नि पढाउनु?
अब कन्टिन्यू आउँछु, हेर्दै जाउँ न, आएन भने भन्नु एसटी सर खोइ भनेर।
Yes sir.
मजा आउँछ के बाबु फिजिक्स पढ्न, हेर न। ल
एकदम मजै मजा आउँछ सर।
Yes sir.
ल
फिजिक्स मजा लिएर पढ्ने हो सर। औपचारिक रूपमा सिद्धिएको हो सर आज क्लास।